त्यो कार्यक्रमको बारेमा थोरै प्रश्न पारिदिनु न।
हजुर नमस्कार, म चाहिँ मनिष खनाल, नेपाल भेटेरिनरी स्टुडेन्ट एसोसिएसन, नेपाल पोलिटेक्निक इन्स्टिच्युट NBSC NPI को अहिलेको कमिटीको अध्यक्ष। हामीले चाहिँ हाम्रो नारा नै सेभिङ एनिमल सर्भिङ कम्युनिटी अन्तर्गत रहेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ। किसानमुखी कामहरू हामी गरिरहेका हुन्छौँ। हामीले चाहिँ विभिन्न स्थानमा चाहिँ यस्ता हेल्थ क्याम्पहरू, निशुल्क पशु स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका थियौँ र हाम्रै कलेज नजिकैको पारिपट्टिको जिल्ला गैंडाकोटमा चाहिँ यस्ता किसिमका कार्यक्रमहरू नभएका कारणले गर्दाखेरि हामी पनि इच्छुक र गैंडाकोट जेसिसमा नै हाम्रा डाक्टर सुभाष सापकोटा दाई हुनुहुन्छ, उहाँसँगको सहकार्यमा चाहिँ दाई अब गैंडाकोटमा केही गरौँ त, कुन ठाउँ गरौँ भनेर हाम्रो सल्लाह भयो र हामीले चाहिँ सहकार्य गरेर हामीले यो स्थान छनौट गरियो, गैंडाकोट जेसिससँग सहकार्य गरियो।
हजुर। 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 जेसीसँग सहकार्य गरेर
र आज अहिले हामीले चाहिँ राम्रो हाम्रो विशेषज्ञ सरहरू आउनुभएको छ, विशेषज्ञ डाक्टर सरहरू आउनुभएको छ।
यहाँ चाहिँ के के कार्यक्रम छ यहाँ तपाईँको शिविरमा? हजुर।
प्रोफेसर डाक्टर SK Shah sir हुनुहुन्छ, डाक्टर सन्दीप विष्ट सर हुनुहुन्छ, डाक्टर सरोज विष्ट सर हुनुहुन्छ, अनि डाक्टर सुभाष सापकोटा आफैमा थेरियोलोजिस्ट हुनुहुन्छ होइन। हामीले चाहिँ आज यहाँ किसान माझ चाहिँ मुख्यतः यो एरियामा चाहिँ एक घर चार भैँसी जस्तो रहेछ। हामीले अस्ति अनुसन्धान गर्दाखेरि पनि पशुपालन एरिया लार्ज एनिमल चाहिँ यहाँ पालन बढी रहेछ।
पशुपालन धेरै छ यहाँ।
त्यो हिसाबले चाहिँ हामीले यहाँ प्रजनन सम्बन्धी समस्या पनि अलिक बढी सुन्यौँ। त्यो भएर चाहिँ आज हामीले अलिक बढी फोकस चाहिँ लार्ज एनिमलमा चाहिँ प्रजनन सम्बन्धी समस्या निदान उपचार चाहिँ हाम्रो बढी फोकस हो।
हजुर।
र आज हामीले चाहिँ यहाँ गोबर जाँच त यसै भइहाल्यो, माइक्रोस्कोपबाट गोबर जाँच भइरहन्छ र निःशुल्क औषधि वितरण छ, रेबिज भ्याक्सिन छ, अनि के अरे भिटामिन बी कम्प्लेक्सहरू, लिभर मिटिङहरू त्यो औषधि अन्तर्गत पऱ्यो र इन्जेक्सन आइटमहरूमा पनि हामीले लगाइरहेका छौँ। र यही नै छ आज चाहिँ मेन चाहिँ लार्ज एनिमल फोकस चाहिँ आजको हेल्थ क्याम्प हो।
हजुर। जहाँ पशुपालनको सङ्ख्या बढी छ त्यसमा केन्द्रित गरेर तपाईँले यो स्वास्थ्य शिविर चाहिँ पशुहरूको लागि गर्नुभयो।
हजुर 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 हजुर। अब यसको निमित्त हामीले विभिन्न औषधि कम्पनीहरूसँग पनि सहकार्य गरेका छौँ होइन।
हजुर।
उहाँहरूको पनि अहम भूमिका छ। उहाँहरूले चाहिँ औषधि हामीलाई उपलब्ध गराइदिएर नै आज हामी हजुरहरू समक्ष चाहिँ यसरी निःशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गर्न चाहिँ गरिरहेका छौँ भनौँ न।
तपाईँले पशुपालक किसानलाई चाहिँ सन्देश के दिन चाहनुहुन्छ? हजुर।
अब किसानमा चाहिँ खास गरी यहाँ हामीले पालनमै समस्या छ होइन। हामीले चाहिँ उहाँहरू आइरहनु भएको छ, हामीले अब गुणस्तरमा ध्यान दिनुपर्छ।
हजुर।
दुध उत्पादनदेखि लिएर दुध बिक्री गर्दाखेरिसम्ममा चाहिँ कस्ता कस्ता प्रक्रियाहरू अपनाउने भन्ने हामी सुझाव पनि दिइरहनु भएको थियो अघि। र यहाँ चाहिँ प्राय थुनेलो र बाली नजाने समस्या हामीले बढी देखेका छौँ यहाँ। हामीले त्यही अनुरूप चाहिँ किसानहरूलाई के छ समस्या त्यही अनुसार नै हामी समाधान अथवा हाम्रो सरहरूले दिइरहनु भएको छ भनौँ न।
यहाँको समस्या, यहाँ जुन उपचार नहुने जटिल समस्यालाई तपाईँ कहाँ पुऱ्याउनुहुन्छ?
कलेजमै, हाम्रो कलेजमा हस्पिटल छ, हामीले उहाँ चाहिँ अब यहाँसम्म हाम्रो कलेजमा एम्बुलेन्स पनि छ, भेटनरी एम्बुलेन्स पनि छ।
हजुर। हजुर।
यदि यहाँ सम्भव नभएको खण्डमा हामीले एम्बुलेन्स बोलाएर एम्बुलेन्समा चाहिँ उक्त गाई भैँसी के छ लाई चाहिँ वहीँ गएर चाहिँ हामीले वहीँ भर्ना राखेर चाहिँ उपचार गर्ने प्रावधान चाहिँ राखेका छौँ।
हस्, समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।